आज चाहिँ म यहाँनिर अपराजिताको बिउ छर्छु। यो मेरो पहिल्यै अपराजिता नै थियो क्या, यो पाँचवटामा सेतो डबल, सेतो सिङ्गल र ब्लू डबल छ। मैले चाहिँ यो 3-4 वर्ष पुरानो भइसकेको थियो, यहाँको त झन् 5 वर्ष पुरानो भइसकेको थियो पानीको जारको है। हुन त आउँदै थियो तर सबै बोट बुढो भयो भनेर निकालिदिएँ। यसरी यहाँनिर सबै निकालिदिएँ जरासँगै है। भर्खर आउँदै थियो कि यसरी। अनि अब अहिले त काठमाडौँमा त चैतमा पनि चिसै छ नि त, अब तराईतिर हो भने चाहिँ यो फुल्न पनि थालिसक्यो होइन। यहाँ चाहिँ अब चिसो छ, त्यो भएकोले गर्दा मैले चाहिँ यो यसरी नै चैतमै गर्दैछु। अब यहाँनिर अलिअलि खनेर मल लगाउँछु अनि रोप्छु। सबै खने, अब अलिअलि मल लगाउँछु। यो अपराजिता चाहिँ यो जरा पनि यसको चाहिँ औषधि हुन्छ है। हेर्नु त जरा फ्रेस। जस्तो अब हामीलाई माइग्रेनहरू छ भने चाहिँ यसको यो जराको चाहिँ पिनेर लेप चाहिँ निधारतिर लगायो भने चाहिँ एकदम जाति हुन्छ भनिन्छ है। यो चाहिँ मैले त्यही पढेर ठुल्ठुलो आचार्यहरूले, जस्तै उता हाम्रो रामदेवको अर्को हुनुहुन्छ नि बालकृष्ण आचार्यहरूले धेरैले भन्नुभएको छ क्या, यो यसरी एकदम यो औषधीय गुणले भरिपूर्ण हो नि त यो अपराजिताहरू। अब मैले फेरि नयाँ रोप्नको लागि यहाँनिर पहिला पनि पाँचवटामै थियो, अब पाँचवटामै गर्छु। यसमा चाहिँ सेतो व्हाइट थियो है, यसमा सेतो व्हाइटै लगाउँछु छानेर। सेतो व्हाइटको चाहिँ बिउ छैन क्या राखेको मैले, अरू चाहिँ मैले सधैँ त बिउ राख्दिनँ थिएँ, यो पालि चाहिँ राखेको छ क्या, चेन्ज गर्छु अनि रोप्छु भनेर। यो दुईटामा चाहिँ गर्नु पर्यो व्हाइट डबल, दुईटामा ब्लू डबल गर्नु पर्यो। यसको चाहिँ यो चाहिँ ब्लू डबल, यसो चाहिँ हेल्दी सिड छ।
फुटेर नि मुनि भुइँतिर जहीँ तहीँ फुटेर ब्लूसँगै राखेको छ। यसो फुलहरू पनि छ यहाँ एक दुईवटा। फुल चाहिँ उतापट्टि बट्टामा, एयरटाइट बट्टामा, सिसाको बट्टामा राखेको छ। चिया खान्छु भनेर, चिया खान्छु नि त म, चिया जहिले दिनमा एकचोटि दुईचोटि यसको चिया खायो भने चाहिँ एकदम रिफ्रेस गराउँछ क्या थाकेको शरीरलाई, माइन्ड फ्रेस। ल ब्लू डबल हो यो चाहिँ।
पहिलाको फुटेर झरेकोहरू पनि उम्रिँदै रहेछ यहाँ।
अब चाहिँ म यहाँनिर मल थोरै थोरै मल लगाइदिन्छु, धेरै पर्दैन अहिले। यहाँ चाहिँ यो थोरै बोन मिल है, यो निमको पिना, यो हाम्रो मस्टर्ड पिना तोरीको, अनि यो थोरै भर्मी छ क्या, सबै मिक्स गरेर। यो निमको पिनाले अब यहाँभित्र भएको जस्तै फङ्गस कीटाणुहरूलाई मार्ने काम गर्छ नि त। यसरी सबैतिर। यो मैले खास हिजो नै पनि खनेको हो कि, कुनै चाहिँ बिजी भएर फेरि त्यत्तिकै त्यस्तै हुन्छ नि त। एकैछिनमा कहाँ काम पर्छ जाने, अनि यहाँ यसरी लाउने। अब चाहिँ यहाँनिर चाहिँ मैले पहिला यो सेतै थियो है, व्हाइट सेतो चाहिँ मैले राखिनँ भनौँ न, सिङ्गल यो अघि काटेको यसबाट यो एउटा सानो रहेछ। हुन त उफ्रेर पड्केर गएर यिनीहरू जहीँ त्यहीँ हुन्छ, सिङ्गल पनि राम्रो हुन्छ नि, सेतो पनि। एउटा रहेछ, पाँचवटा हालिदिनु पर्यो। ल लु यसरी यहाँ फेरि भँगेराहरू आएर खेल्छ पता भुत्तुत्तु।
यहाँनिर अहिले चाहिँ यसलाई पानी नदिई चारवटा हालिदिँदैछु। ल चारवटा के छवटै हालिदिउँ न, जति हुन्छ। नयाँ बोट चाहिँ अब पुरानो भएर चाहिँ यसको रुट बाउन्ड भयो भने चाहिँ झिकेर फाल्नुपर्छ यसरी नै। अब यहाँ
अपराजिताको सिड्स यो चाहिँ अब गमला चाहिँ 10-12 इन्चीको ठुलै गमला छ है, अलिक ठुलै गमला छ। यसलाई चाहिँ अब यसको लहरा जान्छ नि त, अलिक ठुलै गमलामा चाहिँ यहाँ 2-3वटा लगाइदियो भने इनफ हुन्छ। ल पछि सार्न नि मिल्यो है। मैले चाहिँ ब्लू डबल पनि रोपेँ है, ब्लू सिङ्गल चाहिँ छैन हौ, पहिला थियो ब्लू सिङ्गल हरायो। अनि मैले यहाँनिर चाहिँ व्हाइट पनि रोपिसकेँ, सर्ट भिडियो बनाएँ। ल अब पछि फुलेपछि यसको अपडेट दिन्छु है। अहिले चाहिँ मैले पानीहरू पनि लगाइनँ होइन, भरे साँझमा अलिअलि पानी लगाइदिन्छु।
ल मेरो अपराजिता फुल चाहिँ अब चाहिँ मजाले फुल्न थाल्यो। यो फुल्न थालेको पनि लगभग 2 महिना चाहिँ भइसक्यो। त्यतिकै मैले भिडियो पनि बनाउन भ्याइनँ होइन। फुल्न थालेको चाहिँ यो असारदेखि नै हो, अलिअलि अलिअलि फुल्न थाल्यो। भिडियो बनाउनु भ्याइनँ। तर यसपालि चाहिँ यस्तो भयो क्या, मैले निलो चाहिँ धेरै रोपेको, निलो चाहिँ छैन क्या, दुईवटा मात्र बोट आएछ निलो है। निलो एकदम कम्ती, एउटा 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 फुलिरहेछ है। निलोको चाहिँ म चिया बनाएर खान्छु। हुन त गुड त उही हो, सेतोको पनि चिया बनाएर खाँदाखेरि सेम नै हो क्या, यसको फाइदा चाहिँ बेनिफिट्स चाहिँ सेम नै हो। तर पनि निलो चाहिँ अब निलो निलो देख्छ नि त चिया होइन, ब्लु टी नामै त ब्लु टी, निलो देख्छ। अनि सो त्यही भएर मैले चाहिँ अब एक दुईवटा एक दुईवटा फुल चाहिँ निलो त्यतिकै त्यो कलशमै चढाइदिँदैछु क्या। यो अपराजिता चाहिँ एउटा गुणकारी फुल मात्र नभएर एकदम भगवान्को पनि प्रिय फुल भनिन्छ नि त। जस्तै शनिदेवलाई चाहिँ यो चढायो भने शनिबार शनिबार एकदम राम्रो भनिन्छ है। आजकल चाहिँ त्यस्तै छ नि त, त्यस्तै ट्रेन्ड छ क्या फुलहरूको, ब्रह्मकमलहरू जस्तै शिवजीको पनि प्रिय फुल भनिन्छ यो है। अनि यिनीहरू त अब एक त हेल्थ बेनिफिट्स छ यति धेरै छ यसको चियाको। मैले चाहिँ प्रायः दिनमा एकचोटि चिया खाने गरेको छु है। यसको चियाले चाहिँ अब यति धेरै फाइदा गर्छ। मेरो चाहिँ अब त्यही पोहोरको चिया छ, अब अलिकति मात्रै चाहिँ सिद्धिन आँट्यो। सधैँ चाहिँ यति धेरै कलेक्ट गरेर राख्थेँ, यसपालि छैन। किन यसपालि यो सेतोले चाहिँ जित्दो रहेछ क्या। यो सेतो, यो सिङ्गल छ नि यो सेतो, यो त जहीँ तहीँ माथि कौसी खेतीभरि छ टपमा होइन, जहाँ पनि छ क्या। यो जे पनि अलिकति अब राम्रो कुरा चाहिँ कम्ती हुन्छ, नराम्रो कुरा चाहिँ धेरै आउँछ भनेको त्यही होला क्या। यो सेतो यो सिङ्गल हुन त यो कौडी जस्तो छ, हेर्नु न राम्रो देख्छ है यो पनि, तर यही मात्रै छ क्या। हुन त मैले सेतो सिङ्गल एउटामा अलिकति अनि सेतो डबल एउटामा लगाएको थिएँ, डबल पनि छ छन् त, यो डबल चाहिँ अलिक कम्ती नै आयो है। हेर्नु न डबल चाहिँ यो बटरफ्लाई जस्तो देख्छ नि, यसलाई चाहिँ बटरफ्लाई पी पनि भन्छ है। जस्तै यो डबल देख्नुभयो, यो ब्लूको बटरफ्लाई पी पनि भनिन्छ है। यसलाई चाहिँ हामी अपराजिता भन्छौँ भने उता अर्को नाम चाहिँ यसको बटरफ्लाई पी हो क्या। हो जस्तो पुतली जस्तै देख्छ पनि। अनि सिड्सहरू पाक्न थाल्यो। अस्तिदेखि मैले यहाँ टिपेर फालेको फालेको चाहिँ यो जहीँ तहीँ भयो भने यति धेरै हुन्छ होइन, यति धेरै हुन्छ। यो सिङ्गल सेतो, यो चाहिँ फेरि सेतै रहेछ क्या, सबै यसमा चाहिँ सेतै, सिङ्गल डबल सबै सेतै क्या। यसको चाहिँ अब हामीले यस्तो हुन्छ यो यसलाई चाहिँ अब हामीले जुनै सेपमा राम्रो सजाउन पनि सक्छौँ नि, गोलो बनाएर गेट जस्तो बनाएर होइन। मैले चाहिँ त्यस्तो केही गरेको छैन, मैले चाहिँ खालि यसको फुल कलेक्टको लागि रोपेको हो खासमा यो है। यो ब्लू अर्को साल चाहिँ सबै ब्लू नै लगाइदिनु पर्यो। अब त्यो 3-4 साल 4-5 साल अगाडिकै बोटहरू थियो क्या, अनि एकदम जराहरू त्यसको बाउन्ड भइसकेको थियो र अस्ति सबै झिकेर फालेको नि त। यो यिनीहरू सबै झिकेर फाल्नुपर्छ क्या। अनि यहाँ एउटा छ ब्लू है, ब्लू चाहिँ कस्तो हेर्नु न कस्तो कम्ती आएको क्या। यहाँ एउटा ब्लू भइरहेछ, अन्त अस्तिदेखि फुल्दैछ फुल्दैछ है। यसको चाहिँ हामीले चिया खाँदा चाहिँ डाइरेक्ट नै अब यो लगेर तातो पानीमा हालेर यसो छोपेर खान पनि सक्छौँ होइन। अनि नभए यस्तो यो फुलिसकेपछि यस्तो टिपेर चाहिँ शीतलमै सुकाएर, यो नफुली पनि सुकाएर खान सक्छौँ। यो फुलिसकेपछि अब यो चाहिँ सिड्स भइहाल्छ क्या, सिड्स हुन्छ कुनै चाहिँ, धेरै जसो चाहिँ सिड्सै हुन्छ, जहीँ तहीँ सिड्स हुन्छ। यसको फुलको चाहिँ अब मैले 3-4 वर्ष अगाडि चाहिँ यसको फुलको मैले चियाको पनि बनाएको छु है बेनिफिट्सको बारेमा। जस्तै अब यसको चियाले चाहिँ अब हाम्रो चाहिँ दिनभरिको थाकेको शरीरलाई रिफ्रेसमेन्ट गराउँछ अनि सुगर प्रेसर लेभललाई पनि क्या कन्ट्रोलमा ल्याउँछ। मैले चाहिँ त्यसरी नै खाने गरेको छु। हेर्नु न अब यसपालि चाहिँ छैन होला, बेच्दो पनि रहेछ आजकल त, बेच्छ पनि। अनि सेतोको पनि हुन्छ, सेम नै हो हुनु चाहिँ गुड चाहिँ, तर अब ब्लु टी भनेपछि निलो चिया कस्तो राम्रो देख्छ होइन। अनि यहाँ चाहिँ मेरो चाहिँ हेर्नु न आफै यो तिउरेहरू चाहिँ यति धेरै, यो अब तिउरे पनि सिड्स भइसकेको छ है, जहीँ तहीँ सिड्स पड्किन्छ अनि निक्लिन्छ। फुल्दाखेरि रातो है नि दामी देख्छ नि। तिउरे पनि फेरि लामो टाइमसम्म रहने रहेछ हौ, 1.5-2 महिनाभन्दा पनि धेरै फुलेपछि रहने क्या। यहाँनिर यो पिङ्क कलर आफै भएको हो क्या, पिङ्क र व्हाइट चाहियो अब मलाई। अनि यो चाहिँ एउटा अब गुणकारी फुल अपराजिता हो होइन। अहिले चाहिँ अब वास्तुहरूले पनि राम्रो भन्छ, के के भन्छ, तर यसको हेल्थ बेनिफिट चाहिँ एकदम धेरै छ है। हाम्रो अब हामीले ब्लु टी खाँदाखेरि बनाएर खाँदा हाम्रो ऊ हुन्छ नि एन्जाइटी जस्तो हो, त्यस्तोलाई पनि ठिक गर्छ भनिन्छ। अब मैले चाहिँ त्यही आचार्यहरूकै पढेको हो होइन, जे भए पनि। अनि मेन कुरा चाहिँ पिसाब सम्बन्धी क्या, पिसाब पोल्ने रोगहरू सबै चाहिँ जाति हुने रहेछ है यसले चाहिँ। ब्लु टी चाहिँ दिनमा एकचोटि दुईचोटि खाँदाखेरि मूत्र सम्बन्धी रोगहरू क्या, युरिन सम्बन्धी रोगहरू सबै जाति हुने रहेछ। अनि त्यही हो, यसको जराको लेप लगायो भने पुरानो पुरानो माइग्रेनहरू पनि जाति हुन्छ भनिन्छ है। अनि यसको यो फुलहरू चाहिँ अहिले चाहिँ यस्तो छ है, ठुल्ठुलो कम्पनीहरूले यो ब्युटी प्रोडक्ट बनाउनुमा पनि युज गर्छन् अरे, मैले त्यस्तै पढेँ है, युज गर्छन् अरे होला पनि। यसको चाहिँ अब एकदम धेरै यो हर्बल टी हो होइन। मेरो अलिकति छ है पोहोरको। यो चाहिँ जाडो महिनामा चाहिँ डोर्मेसी पिरियडमा जान्छ। हाम्रो काठमाडौँ त धेरै चिसो छ, यो सेतोहरूको चाहिँ अब धेरै बिउ नराख्ने क्या, कलिलोमै निकालेर फालिदिँदैछु। अनि डोर्मेसी पिरियडमा जान्छ, अनि त्यस पछाडि सबै पात झर्छ, अनि फागुनदेखि अलिअलि आउनु जस्तो हुन्छ, त्यतिखेर त तराईतिर त फुल्न थालिसकेको हुन्छ क्या। फागुन चैतमा है, चैततिर एउटा एउटा पात आउनु थालेको हुन्छ। यसलाई चाहिँ नउखाली राख्यो भने चाहिँ पछि त्यही फेरि वैशाखदेखि छिटो फुल्छ नि त। अनि मैले चाहिँ नयाँ त्यो जुन सिड्स लगाएँ नि त्यो नै पनि उम्रिन कस्तो साह्रो टाइम लाग्यो। यसपालि निकै चिसो नै थियो क्या, वैशाखमा पनि चिसो नै थियो, काठमाडौँ चिसै ठाउँ हो नि त। नभए यो यसलाई चाहिँ भुइँमा लाउनु भने त यत्रो ठुलो झाङ हुन्छ, तराईतिर त बारतिर त होइन, ए नाङ्लो नाङ्लो फुलहरू पनि झिकिरहेको हुन्छ नाङ्लो भरिभरि। बार नि यति ठुलो हुन्छ, यसको झ्याङै ठुलो हुन्छ। अनि हामीले चाहिँ यसरी यो गमलाहरूतिर लगायो भने पनि मैले चाहिँ इनफ झिक्थेँ होइन, ब्लु टी खानको लागि यसको यो फुलहरू। तर यसपालि मात्रै हो निलो कम्ती भएको, अब सेतै पनि सबै टिपेर मिक्स गर्छु। पोहोरकै अझै छ यति टन्नै छ छनु चाहिँ होइन। यसलाई हामीले चाहिँ शीतलमै सुकाउनुपर्छ। सुकाउँदाखेरि यस्तो 2-3 बटा बनाएर राखेको थिएँ, सिद्धिएको हो नि त। ल यसरी यो अब हामीले चाहिँ चिया उमालेर पानी उमालेर लगाउँदा पनि भयो है, दुईवटा तिनवटा, अथवा त्यतिकै तातो पानीमा लाएर एकछिन छोपेर राखेर खान पनि मिल्यो।
सेतोहरू सबै टिपेर सेतो पनि अब सुकाउँछु नयाँ फ्रेस। यो चाहिँ कौडी जस्तै छ होइन, यसो यो सिङ्गल चाहिँ ब्लू पनि हुन्छ है, सिङ्गल हुन्छ नि ब्लू पनि राम्रो देख्छ क्या।
हजुरहरूले पनि अपराजिता रोप्नुहोस् होइन, अनि चिया बनाएर खानुहोस्। यसमा चाहिँ एकदम धेरै एन्टिअक्सिडेन्टहरू पाइन्छ है। मेरो 3-4 वर्ष अगाडिको एउटा चियाको भिडियो मैले बनाएको छ, के के पाइन्छ, भिटामिनहरू यति धेरै पाउँछ है यसमा भनेर भनेको पनि छ। एकदम यो चाहिँ गुडकाडी फुल हो, हेर्नु नि यो व्हाइट चाहिँ, यो डबल चाहिँ कस्तो राम्रो देख्छ होइन, डबल, यो डबल हो, ब्लू र यही। तर सिङ्गलले जितेर सिङ्गल धेरै भएछ नि त। डबल हेर्नु न, व्हाइट र ब्लू कस्तो दामी छ होइन, तर सिङ्गलले जितेर के सिङ्गल चाहिँ धेरै भएछ। अनि यहाँ चाहिँ धेरै चाहिँ तिउरी आफै उम्रेको। ल यसरी अपराजिता रोप्नुहोस् है, टिपेर चिया खानुहोस्, किनिबस्नु परेन। यो सिड्सहरू चाहिँ टिप्दै फाल्ने, धेरै सिड्स हुन्छ यहाँ, यो सुकिसकेको छ, यिनीहरू सबै टिप्छु है। यहाँ यसरी यहाँ कलेक्ट गर्दै राखिरहेको छु। यही हो मेरो अपराजिता फुलको चाहिँ सिड्स लगाएदेखिको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.